हेलो साथी हो, नमस्ते। मैले फेरि यहाँ हेर्नुहोस् त, आज मैले के टिपेर सब्जी बनाउने छु। यो चाहिँ सिमी हो, लामो खालको चेप्टे सिमी भन्छ हामीले चाहिँ। यो मेरो गाउँकै हो, यो छेउको आन्टीको घरबाट टिपेको, यो चाहिँ मेरो बारीको होइन है साथी हो। हेर्नुहोस् है, मैले कसरी बनाउने छु सिमी टिपेर सब्जी। यो चाहिँ फ्रेस फ्रेस आफ्नै बारीको है। यहाँ मैले सिमी केलाउँदैछु। हेर्नुहोस् है साथी हो, कसरी बनाउँछु मैले। यो चाहिँ मैले अब मजाले केलाएर मजाले धोएर यहाँ मैले दुईवटा आलु पनि हालेछु। यो चाहिँ अर्ग्यानिक सब्जी हो। अनि यहाँ मैले अलिकति पाँचफोरन हालिदिएँ है तेलमा। त्यहाँबाट हरियो खुर्सानी लामो लामो गरेर हालेँ। यहाँ मैले लसुन र अदुवा अलिअलि किच्याउँछु। मैले माथिबाट हालिदिएँ सिमी र आलु। को कसले सिमी मन पराउनुहुन्छ कमेन्ट गर्नु होला है साथी, मलाई चाहिँ साह्रै मनपर्छ। यो चाहिँ आफ्नै छेउको आन्टीको घरको बारीको हो, यो चाहिँ अर्ग्यानिक हो, त्यही भएर बहुत टेस्टी हुन्छ, लोकल हो नि त, त्यही भएर। मैले माथिबाट निमक हालिदिएँ, हर्दी पनि हालिदिएँ अलिकति, अनि अलिकति जिरा पाउडर र धनियाँ पाउडर हालेको छु है साथी हो मैले माथिबाट, अनि चिल्ली पाउडर। हेर्नुहोस् है। अब यसलाई मजाले चलाउँछु म, मजाले चलाएर हेर्नुहोस् है। सबैतिर लाग्यो नि मसला। त्यसको बादमा यहाँ मैले लोकल टमाटर छ मसिनो खालको, अदुवा लसुन किच्याएर राखेको छु, अनि एउटा ठुलो खालको टमाटर पनि काटेको छु। हेर्नुहोस् है, म चाहिँ यसमा धेरै मसला हाल्दिनँ, यसरी बनाउँछु। लोकल चिज त यतिकै पनि मिठै हुन्छ नि, बेसी मसला नहाल्दा पनि। मजाले मसिनो टमाटर हालेर म एकछिन यसलाई मजाले भुट्छु, टमाटरलाई गल्नु दिन्छु। हेर्नुहोस् है साथी, तपाईँहरूले पनि यसरी बनाएर खानुहुन्छ होला। मैले अलिकति पानी हालिदिएँ टमाटर गल्नुको लागि। हेर्नुहोस् है साथी हो, हाम्रो गाउँमा चाहिँ पुरै सब्जी पाउँछ है। कस्तो मजाले गल्यो हेर्नु त, लतक्कै भयो नि। कस्तो मजाले पाक्यो। म चाहिँ अब खाना पस्किन्छु है साथी हो, खानुको लागि। हेर्नुहोस् है, कस्तो मजाले गल्यो हेर्नुहोस्। यहाँ मैले खाना टमाटरको चटनी, यहाँ चाहिँ मैले कुन्दुलीको भाजी बनाएको छु, पापड छ, यहाँ दाल छ। मैले खानु थालेँ साथी हो, हेर्नुहोस्।